देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।
सुन न प्यारी तिमीलाई सम्झी। मेरो जीवन अहिलेसम्म पनि सङ्घर्षै सङ्घर्षमा चाहिँ बितिरहेको छ। र नमुछे आमा दहीमा टिका नछरे जमरा। सारङ्गीसँग मेरो सम्बन्ध जोडियो। हिमाल हाँस्छ उत्तरमा नाच्छ डाँफे चरी। अब यताउता हिँड्दा डुल्दाखेरि पनि खालि गिज्याउने मात्रै, अनि त आँखा यो चाहिँ अन्धे आयो है भनेर भन्ने। रुवाउँछ यो मन आफन्तैले। अब टेक्दाखेरि अब आँखाले नदेखिसके पछाडि कहिले कहाँ टेकिन्थ्यो, कहिले काँडामा टेकिन्थ्यो। हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्, उनको जीवन मेरो कथा नलेखेकै राम्रो।
नेपाल रविवार अनलाइन टिभीको प्रस्तुति कार्यक्रम जीवनका रङहरूमा स्वागत छ। म जीवन मानिया। दर्शकवृन्द, जीवन एउटा सङ्घर्ष हो। सङ्घर्षको मैदानमा हरेक व्यक्तिहरू दौडिरहेका हुन्छन् एउटा मिठो सपना लिएर। तर त्यो सपना कसैले पुरा गर्न सक्छ, कसैले गर्न सक्दैन। त्यस्तै धेरै सपना लिएर हिँडिरहनु भएको छ गायक सङ्गीतकार कृष्ण भक्त राई। जीवनका धेरै नै आरोह अवरोहहरूमा उहाँले आफ्ना पाइलाहरू चालिरहनु भएको छ र अहिले करिब 1400 गीतमा आवाज दिइसक्नु भएको छ सङ्गीतकार कृष्ण भक्त राईले। उहाँमाथि विभिन्न दुःख कष्टहरू पनि आयो, तर पनि त्यो दुःख कष्टलाई झेल्दै कति पनि हार नखाइकन, कति पनि विचलित नभइकन सङ्गीतकार कृष्ण भक्त राई अहिले देशकै वरिष्ठ राष्ट्रिय कलाकार भइरहनु भएको छ। दर्शकवृन्दहरू, उहाँले गाएका गीतहरू अहिले चर्चाका शिखरमा छन्। सायद जब जब दसैँ आउँछ, जब तिहार आउँछ, नमुछे आमा दहीमा टिका नेपालमा मात्र होइन, विदेशका साथीहरूको मुखमा पनि सायद नमुछे आमा दहीमा टिका भन्ने गीत उहाँको मुखमा झुन्डिरहेको हुन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा मैले निमन्त्रणा गरेको छु गायक सङ्गीतकार कृष्ण भक्त राई। उहाँले राष्ट्रिय गीत मात्र नभएर विभिन्न भाषा भाषीका गीतहरूमा पनि आफ्नो आवाज दिनुभएको छ। सङ्घर्षशील यसैगरी विभिन्न गीतहरूमा आवाज दिनुभएका कृष्ण भक्त राईलाई आजको कार्यक्रममा मैले स्वागत गर्छु। नेपाल रविवार अनलाइन टिभीमा तपाईँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि, नेपाल रविवार अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद।
अहिले के गरिरहनु भएको छ कृष्णजी? कसरी समय बिताइरहनु भएको छ?
अहिले म नेपाली गीत सङ्गीतको क्षेत्रमा नै म चाहिँ तल्लीन छु। अब यसैमा मेरो दिनचर्याहरू बितिरहेको छ र भर्खरै मात्रै मैले एउटा सुनना प्यारी बोलको एउटा यो गीत म्युजिक भिडियो चाहिँ मैले सार्वजनिक गरेँ। यो यस पछाडिबाट चाहिँ नि यो म्युजिक भिडियो सार्वजनिक गरे पछाडिबाट पनि अब फेरि मेरो अर्को एउटा एल्बम विमोचन गर्ने तयारीमा चाहिँ म लागिरहेको छु।
त्यो गीत कस्तो छ सुनाउन सुरुमा, त्यसपछि हामी कुराकानीतिर नै जाउँला।
हुन्छ, यो सुनना प्यारी भन्ने गीत एउटा यो दसैँलाई टार्गेट बनाइएको यो एउटा गीत पनि हो र एउटा परदेशीको छोराको एउटा कहानी पनि हो र एउटा विदेशमा रहेका परदेशी छोराको एउटा पीडा र उनले आफ्नो एकदमै माया गरेका आफ्नो श्रीमतीको बिचको कुरा जस्तै नै हो। एउटा आफ्नो श्रीमतीलाई सम्झेर, आफ्नो घर गाउँलाई सम्झेर चाहिँ बनाइएको यो एउटा गीत हो। यो गीतको शब्द चाहिँ लेखेकी छिन् आशा राईले।
हजुर।
अनि यसमा चाहिँ सङ्गीत र एरेन्जमेन्ट मैले आफूले गरेको छु।
हजुर।
र यो रेकर्डिङ चाहिँ म्युजिक ब्याङ्क नेपालमा चाहिँ रेकर्डिङ गरियो।
हजुर।
अनि यसमा मोडलिङहरू चाहिँ समीर लामा र अर्को समीर लामा र अर्को एकजना के बुढाथोकी समथिङ मैले बिर्सेँ, र देखि लिएर 3जना 4जना धेरैको चाहिँ एउटा।
हजुर।
अनि यसलाई चाहिँ माधवराज खरेलले निर्देशन गर्नुभएको छ।
हजुर।
सरी, यसमा चाहिँ मैले कलाकारहरूको नाम कति मलाई कण्ठ नभएको कारणले गर्दाखेरि पनि हो।
हजुर।
स्पेसल यसमा चाहिँ हाम्रो समीर लामाजीले चाहिँ अब यो यसको सम्पूर्ण चाहिँ एउटा वातावरण मिलाउनु भएको कारणले गर्दाखेरि उहाँको नाम चाहिँ बढी जसो थाहा हुने रहेछ।
हजुर।
अनि उहाँकै मोडलिङमा रहेको यो गीत चाहिँ एउटा सार्वजनिक भएको छ, सार्वजनिक गरिएको यो चाहिँ म अब यहाँले भनिहाल्नुभयो, यो अलिकति म टुक्रो राख्छु है त।
हजुर। हजुर। हजुर।
सुन न प्यारी तिमीलाई सम्झी म एक्लै रुँदैछु, मनको कुरा मनैमा प्यारी आँसुले धुँदैछु, मनको कुरा मनैमा प्यारी आँसुले धुँदैछु। हजुर, अहिलेलाई चाहिँ यति गरौँ।
यो गीतको शब्दले अलिकति म अर्कै भएँ, के भने सम्बोधन गर्ने तपाईँको यो आवाज र त्यसै गरी यो गीतका चोटिला शब्दहरूले मलाई एकछिनसम्म अर्कै गरायो।
हजुर हजुर
अब म तपाईँलाई सोध्छु,
हजुर।
तपाईँले जीवनलाई कसरी लिनुहुन्छ?
जीवनलाई लिने तरिका फरक फरक छ। जीवन एउटा जसरी बुझ्यो त्यसरी नै हुने रहेछ।
हजुर, तपाईँको जीवन कस्तो रह्यो?
मेरो जीवन त सङ्घर्षमयशील नै छ, सङ्घर्ष नै हो जीवन।
हजुर।
र अहिलेसम्म अब के हुने हो त्यसको कुनै एउटा भनौँ न गन्तव्य एउटा छ, एउटा उद्देश्य छ, तर त्यो उद्देश्य प्राप्ति नभएको एउटा जीवन हो भनेर भन्नु नै म रुचाउँछु।
हजुर।
र त्यसो भएकाले मेरो जीवन अहिलेसम्म पनि सङ्घर्षै सङ्घर्षमा चाहिँ बितिरहेको छ र त्यही सङ्घर्ष नै हो मेरो जीवन भनेर भन्ने।
कस्तो कस्तो उतार चढावहरू आए जिन्दगीमा?
अनगिन्ती छन्, यो कहाँबाट सुरुवात गर्ने भनेर भन्ने कुरा असङ्ख्य छन्।
हजुर, तपाईँलाई जिन्दगीमा सङ्घर्ष गरिरहँदा एकदमै नरमाइलो लागेको कुनै पललाई सम्झिनु पर्दा कुन पल तपाईँका लागि निकै नै मार्मिक र सम्झिँदा पनि कहिले पनि सम्झिन नपरोस् जस्तो लाग्छ?
तर अहिलेसम्म त मैले रमाइलो क्षणहरू त सायदै मैले कमै मात्र मैले अनुभूति गरेको छु।
हजुर।
जसमध्येको पहिलो नरमाइलो क्षण भनेर भनेको काठमाडौँ गोठाटार स्थित म बस्दाखेरि एउटा घर बेटीले एउटा घरमा बस्दाखेरि मेरो म बस्दा बस्दैखेरिको अवस्थामा 4 महिनाको घर भाडा तिर्नु ढिलो भएकोमा चाहिँ नि मेरो त्यहाँनिर लाइन काटियो।
हजुर।
कृष्ण कार्की भनेर भनिने व्यक्ति जो चाहिँ एउटा राज्यको एउटा टिचर हो, जो चाहिँ एउटा शिक्षक पेसामा लागेका व्यक्तिको घरमा म बस्दाखेरि मैले त सकुशल उनलाई मैले राम्रोसँगले मैले भनिरहेको थिएँ कि म बिस्तारै म्यानेजमेन्ट गर्दैछु, म तपाईँको चाहिँ तिर्दैछु, योभन्दा अगाडि पनि त आखिरी तिरेरै बसेको हो भनेर भन्दा भन्दा जो पनि उनले चाहिँ म मेरो दुईवटा छोराहरू थियो, सानो सानै थियो त्यो बेलामा, उनीहरूकै अगाडि चाहिँ आएर लाइन काटिदियो।
हजुर। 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 हजुर।
अनि त्यो क्षण म एकदम सम्झिनु पनि एकदम म सम्झिनु चाहन्न र एकदमै अविस्मरणीय क्षण पनि हो मेरो।
हजुर।
त्यति साह्रो दुर्व्यवहार कसैले पनि म माथि गरेको थिएन, तर समाजमा धेरै खाले दुर्व्यवहारहरू त मैले सहँदै नै आएको हो।
हजुर।
तर कि म एउटा राज्यको एउटा यहाँसम्म पुगेको व्यक्ति, यो स्टेजमा पुगेको व्यक्तिमाथि चाहिँ त्यतिसम्म दुर्व्यवहार गरेको चाहिँ थिएन। तर त्यो ठाउँमा बस्दाखेरि चाहिँ मैले धेरै ठुलो दुर्व्यवहार त्यो एउटा मैले चाहिँ त्यो भोगेको क्षण चाहिँ म सम्झिरहन्छु।
हजुर।
र जो एउटा चाहिँ एउटा भनौँ न शिक्षण पेसामा आबद्ध व्यक्तित्वले चाहिँ त्यतिसम्म गर्नु एउटा चाहिँ गरिसके पछाडि उनले के पढाउँछन् भन्ने कुरामा प्रश्न चिन्ह मेरो।
अपाङ्गलाई हेरिने दृष्टिकोण यदाकदा अझै पनि हाम्रो समाजमा हामी नराम्रो नै पाउँछौँ। तपाईँ एउटा राष्ट्रिय कलाकार पनि धेरै सङ्घर्ष गरेर यो स्टेपसम्म आउनुभएको छ, तपाईँले कस्तो पाउनुहुन्छ?
हजुर, यो पनि एउटा यो के हो त भनेर भन्दाखेरि हाम्रो अपङ्गता भए जो समाजका त्यो ओहदामा बसेका व्यक्तिहरूको सोचै त फरक भएको छैन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि उनीहरू हामीप्रतिको ठोस नीति नियम बनाउन चाहँदैन।
हजुर
यो जुन कारणले गर्दाखेरि पनि यो यस्तो भइरहेको छ।
हजुर
र अर्को कुरा भनेर भनेको एकजना हाम्रो एउटा जो कि एउटा जो चाहिँ एउटा मैले आफैले सहयोग गरेर उनलाई चाहिँ मैले रेकर्डिङ गर्नु सफल रेकर्डिङ गराएँ 7-7वटा गीतहरू।
हजुर
अनि त्यस्तो व्यक्ति पनि चाहिँ वास्तवमा त्यो व्यक्तिले पनि मेरो पैसा खायो भनेर चाहिँ एउटा यो एउटा कुन चाहिँ पत्रिका, यो जनआस्था कि जनआदेश हो कि के भनेर भन्ने एउटा पत्रिकामा चाहिँ यो निकालियो होइन।
हजुर
त्यो कारण त के त रहेछ भनेर भन्दाखेरि जो एउटा मिडिया चलाउने व्यक्तित्वहरूमा पनि अलिकति सङ्कीर्णता हो कि कसैले न्युज ल्यायो भने त्यो सत्य तथ्य कुरा भोलि गएर चाहिँ खोज्नुपर्छ कि पर्दैन भनेर भन्ने प्रश्न चिन्ह हुन्छ।
हजुर हजुर
जसले जे मन लाग्यो त्यो न्युजहरू छाप्यो भनेदेखि त्यसले भोलिको दिनमा अर्कै गति लिन सक्छ, त्यसको जिम्मेवारी कसले लिन सक्छ भनेर भन्ने कुराहरू आउँछन्। तर हामीमा चाहिँ पोजिटिभ धारणा छ, त्यो धारणालाई चाहिँ हामीले एउटा राम्रो तरिकाले हामीले चाहिँ त्यो कुरालाई चाहिँ चिर्न सक्छौँ।
हजुर हजुर
तर त्यो कुरालाई चाहिँ समाजले नपचाउँदाखेरिको अवस्थामा चाहिँ हामीले विभिन्न दुर्व्यवहारहरू भोग्नुपर्छ। अरूले भन्दा हामीले राम्रो काम गऱ्यौँ भने पनि त्यो ईर्ष्या हुने रहेछ, जुन कारणले गर्दाखेरि पनि हामीले चाहिँ अलिकति त्यो ईर्ष्याले पनि दुर्व्यवहार गर्छन् हामीमाथि।
हजुर
यदि हामीलाई भएन भनेदेखि हाम्रो घर परिवारलाई भाँडेर हुन्छ कि छोराछोरीलाई भाँडेर हुन्छ कि के गरेर हुन्छ, त्यतिसम्म चाहिँ अब पछि नपर्ने रहेछन्। तर यसको अलावामा के त भनेर भन्दाखेरि समाजमा राम्रा व्यक्तिहरू पनि छन् जो कि हामीले जे गरेका छौँ समाजमा पर बसेर पनि हामीले गरेको कुरालाई चाहिँ राम्रो तरिकाले सकारात्मक र एकदम पोजिटिभ सोचले चाहिँ हेरिराख्ने व्यक्तिहरू पनि हुन्छन्।
हजुर।
र त्यसो भएकाले गर्दाखेरि एउटा यो सबैको सम्मिश्रण हो।
साङ्गीतिक क्षेत्रमा तपाईँ कहिलेबाट प्रवेश गर्नुभयो?
सम्भवतः मैले गाउँले परिवेशलाई हेर्ने हो भने 2044 43-44बाट नै हो मैले सारङ्गीसँग मेरो नाता जोडियो, सम्बन्ध जोडियो।
हजुर हजुर
त्यहाँबाट मैले चर्चा बिस्तारै बिस्तारै कमाउन सफल भएँ।
हजुर
त्योभन्दा अगाडि बाँसुरी मादलहरू त म लगभग सानैदेखि नै बजाउँथेँ। अरू आँखा देख्नेहरूले बजाएको सुनेर यसरी कसरी बजाउन सकिने रहेछ भनेर चाहिँ म सानैमा पनि बाँसुरी आफू बनाउन नसके पनि अरूले बनाएर बजाउँदै ल्याएको बाँसुरीहरू चाहिँ मैले मागेर अनि चाहिँ म बजाउँथेँ।
हजुर
यसो प्र्याक्टिस गरेर म बजाउनु चाहिँ सुरुवात गरेको थिएँ। जब लगभग 42 सालदेखि मेरो सङ्गीतमा चाहिँ सारङ्गीसँग मेरो सम्बन्ध जोडियो।
हजुर
त्यहाँबाट चाहिँ नि मेरो वास्तविक साङ्गीतिक यात्रा चाहिँ सुरुवात भयो। त्यो कसरी भन्नु होला भन्दाखेरि 42 सालमा म लगभग लगभग सानै उमेरको म थिएँ, 30 सालको मेरो जन्म हो, नागरिकता अनुसार पनि 30 सालकै छ।
हजुर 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 हजुर
र त्यो जन्ममा चाहिँ म 42 सालमा मैले पहिलोचोटि सारङ्गी मैले समाइसक्दाखेरि गाउँघरको छरछिमेकीहरूको माया पाउन सफल भएँ।
हजुर
किन भन्दाखेरि यति आँखा नदेख्ने मान्छेले यति सानो उमेरमा पनि चाहिँ सारङ्गी बजाउन सक्ने रहेछ भनेर भन्ने कुरा चाहिँ।
हजुर हजुर। अलिकति बाल्यकाललाई पनि जोड दिनुहोस् न, कस्तो रह्यो?
हजुर, अब त्यो बेलामा मेरो बाल्यकाल भनेर भनेको चाहिँ एकदम एक किसिमको एकदमै म चाहिँ एउटा विपन्न वर्गकै व्यक्ति हो।
हजुर
त्यो हिसाबले गर्दाखेरि सामान्य गाउँले, त्यही माथि पनि एउटा एकदमै खोज अन्कन्टार ठाउँको मेरो जन्म।
हजुर
अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ त्यो जन्ममा अलिकति भनौँ न ठाउँले गर्दाखेरि पनि होला, त्यहाँको त्यतिखेरको समय परिस्थितिले गर्दाखेरि पनि होला, एकदमै गाह्रै थियो।
हजुर
अब यताउता हिँड्दा डुल्दाखेरि पनि खालि गिज्याउने मात्रै, अनि त आँखा यो चाहिँ अन्धे आयो है भनेर भन्ने, अनि यो यस्तो आँखा नदेख्ने मान्छे आयो है भनेर भन्ने।
हजुर हजुर हजुर
त्यसमा कोही कोही समाजका एक दुईजना व्यक्तिहरूले मात्रै चाहिँ यस्तो हो भनेर भन्थ्यो, राम्रो मुखले बोलाउँथ्यो।
हजुर
अरू बाँकी चाहिँ त्यो समाजमा प्रायः सबैले चाहिँ अब केटाकेटीहरूले त झन्सरा भन्ने नै भयो, नत्र भनेदेखि अब ठुलो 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 भइसकेकाहरूले पनि म हिँड्दाखेरि चाहिँ अन्धे आयो है अन्धे आयो भनेर भन्दै नै अलिकति त्यसरी गिज्याउँथ्यो।
हजुर हजुर हजुर
अनि अब त्यो खालको ठाउँमा चाहिँ म जन्मेको व्यक्ति होइन। अनि त्यो ठाउँमा म जन्मेको व्यक्ति, अब यहाँ भनौँ न एक किसिमले बाल्यकाल त एकदमै अब किन हिँड्नु डुल्नु पनि समस्या थियो।
हजुर।
अब एक त एक जोडी चप्पल किनेर लाउने क्षमता पनि हुँदैन थियो।
हजुर।
अब टेक्दाखेरि अब आँखाले नदेखिसके पछाडि कहिले कहाँ टेकिन्थ्यो, कहिले काँडामा टेकिन्थ्यो, अनि त्यो काँडाले घोचेको।
हजुर।
अब यो यस्तो नाली खुट्टाहरूमा त अब बाँसुरीको पुवाल जस्तो कति त्यो ठाउँ ठाउँमा ठोकिएको त्यस्तो उनी पछिसम्मै दागै थियो।
हजुर। हजुर।
अनि हो त्यसरी नै बितियो। बित्ने क्रममा चाहिँ अनि पछिल्लो समयमा म जब सारङ्गीसँग सम्बन्ध जोडिए पछाडि क्रमशः अलिकति सुधार त हुँदै हुँदै आयो।
हजुर। हजुर। हजुर।
किन भन्दाखेरि एक समाजले तिरस्कार गरे पनि अर्को समाजले उ गरेपछि हुँदो रहेछ त्यहाँनिर होइन।
हजुर। हजुर।
जे होस् त्यो समाजबाट म तिरस्कृत भए तापनि वरतिर परतिरका समाजका व्यक्तिहरूले चाहिँ नि एक किसिमको माया दिन्थ्यो।
हजुर।
जुन सारङ्गी बजाएर चाहिँ एक किसिमको जीवनयापनै पनि मैले त्यसरी नै चलाएको हो।
हजुर।
लगभग 3 वर्ष 4 वर्ष जति त मैले 44 सालदेखि मात्रै मैले चाहिँ अध्ययनको लागि चाहिँ मैले धरानसम्म झरेँ।
हजुर।
अनि बाँकी त अरू सबै त्यही नै थियो। अनि त्यसरी नै गाउँले परिवेशमा
शैक्षिक यात्रा कस्तो भयो तपाईँको?
शैक्षिक यात्रा राम्रै नै थियो, राम्रै नै हुँदै थियो।
हजुर।
जबकि म चाहिँ भनौँ न एक किसिमले भनौँ न 44 सालमा, 44 सालको जेठ महिनाको 17 गतेबाट चाहिँ मैले स्कुलको अनुहार मैले देखेँ, अनुभव गरेँ।
हजुर।
त्यहाँबाट मेरो शैक्षिक यात्रा राम्रै हुँदै थियो।
हजुर।
हुँदा हुँदा पछिल्लो समयमा अलिकति विभिन्न राजनीतिकरण भइदियो म माथि पनि।
हजुर।
अनि हुँदा हुँदा चाहिँ अलिकति जति हुनुपर्ने थियो त्यति सफल भइएन।
हजुर।
त्यस पछाडिबाट त्यो स्कुललाई चाहिँ म पढेको स्कुल चाहिँ निमावि स्तरसम्मको मात्रै थियो।
हजुर।
अनि त्यस पछाडिबाट चाहिँ सबैलाई चाहिँ अब त्यहाँबाट चाहिँ हटाउनु सुरु गरियो।
हजुर।
7 क्लास पास गरिसके पछाडिबाट चाहिँ हटाउनु सुरुवात गरियो।
हजुर।
अनि त्यो स्कुललाई चाहिँ हुँदैन यसरी, हामीले चाहिँ मावि बनाउनै पर्छ, हामीले चाहिँ त्यहाँनिर त्यो यो अर्ध शिक्षा लिएर हामीले चाहिँ के गर्ने भनेर चाहिँ पछिल्लो समयमा हामीले आवाज उठाउनु चाहिँ खोज्यौँ।
हजुर। हजुर।
तर त्यो आवाज सुनवाई भएन।
हजुर।
सुनवाई नभइसके पछाडिबाट चाहिँ मैले पनि बिचैबाट चाहिँ त्यो स्कुल छोडेर मैले बाहिरै इन्टिग्रेटेड भएर चाहिँ पढ्नु बाध्य भएँ।
हजुर।
अनि हिसाबले गर्दाखेरि चाहिँ जे होस् अब सामान्य लेख पढाइ मात्रै, अब स्पेसल त्यतिखेरको जमानामा चाहिँ 10 क्लास पनि पार गर्न सकिएन।
हजुर।
यता र उता राजनीतिकले गर्दाखेरि आफू चाहिँ नै यो र त्यो हरेक कुराहरूलाई चाहिँ सामना गर्नु खोज्दाखेरि चाहिँ सकिएन।
सफल भइसक्नु भएको छ तपाईँ यति बेला। पहिलाको कृष्ण राई र अहिलेको कृष्ण राई सम्झिँदाखेरि कस्तो हुन्छ?
अब सफल हुनु अझै पनि मैले बाँकी नै छु भनेर भन्ने कुरामा चाहिँ म लाग्छ।
हजुर।
यो अर्थमा कि मसँग ठुलो महत्त्वाकाङ्क्षी विचारहरू छैनन्, तर मैले सोचेको कामहरू चाहिँ गर्नु नपाउँदाखेरिमा चाहिँ अलिकति म कहाँ कहाँ असफलमै म अझै पनि अल्झिएको छु भनेर भन्ने कुरामा चाहिँ म सम्झिरहेको छु।
हजुर।
तर जे होस्, पहिलाको त्यो बेलाको कृष्ण भक्त र अहिलेको कृष्ण भक्तमा केही हदसम्म परिवर्तन त भएकै छ। यतिसम्म बोल्नु सक्ने भएको छु, यो पनि एउटा परिवर्तन नै हो कि आफ्नो लागि अरूले आवाज नउठाए तापनि आफैले पनि आवाज उठाउन सक्ने चाहिँ भएको छु।
हजुर।
तर एउटा कुरा के हो भनेर भन्दाखेरि अहिलेको माहौलमा आफूले उठाएको आवाजलाई चाहिँ ठाउँमा पुर्याउने एउटा माध्यम चाहिँ हुनुपर्दो रहेछ।
हजुर।
तर जे होस् त्यतिखेर म यतिसम्म पनि बोल्नु सक्ने थिइनँ र सत्य के हो र गलत के हो भनेर भन्ने पनि म छुट्याउन सक्ने थिइनँ।
तपाईँको कोठामा, तपाईँको सङ्गीत कोठामा हामी गयौँ, म्युजिक कोठामा।
हजुर हजुर
त्यहाँ विभिन्न सम्मान, तपाईँलाई सम्मान गरिएका, सम्मानित हुनुभएका सम्मान पत्रहरू र कदर पत्र मात्र नभएर तपाईँलाई विभिन्न सङ्घ संस्थाहरूले दिएका गिफ्टहरू पनि पायौँ।
हजुर हजुर
त्यहाँ सँगै तपाईँले अन्य केही कुराहरू पनि राख्नु भएको रहेछ।
हजुर
अहिले विभिन्न गीतहरूमा आवाज दिइसक्नु भएको छ,
हजुर।
कस्तो लाग्छ तपाईँलाई?
खुसी लाग्छ त्यो मैले दिएको आवाजहरूलाई चाहिँ तपाईँहरूले सुनिदिइराख्नु भएको छ, श्रोताहरूले दर्शकहरूले सुनिदिनुहुन्छ, त्यो कुरामा चाहिँ एकदमै खुसी लाग्छ।
हजुर।
तर एउटा कुरा बेखुसी कहाँनिर लाग्छ भनेर भन्दाखेरि मिडियामा जति भने जतिको चाहिँ हामीले गर्नु नसक्ने रहेछौँ कि जस्तो पनि लाग्छ।
हजुर। हजुर।
यो कारण चाहिँ के हो त भनेर भन्दाखेरि मिडियाकर्मी साथीहरूले पनि, मिडियाका व्यक्तिहरूले पनि, मिडिया चलाउने स्टेसन म्यानेजरहरूले पनि हुबहु सबै खाले गीतहरूलाई चाहिँ एउटा न्याय दिनु हो भनेदेखि हामी जस्तो व्यक्तिले गाएका गीतहरूलाई पनि ठाउँ दिनु हो भनेदेखि राम्रै हुन्थ्यो भनेर भन्ने कुरा हो। जे होस्, समग्र रूपमा चाहिँ नि यदि हामीले गाएका गीतहरूलाई मैले 1300 भन्दा बढी गीतहरू गाइसकेँ, लगभग लगभग 1400 पुग्ने अवस्थामा छ अहिले। त्यतिसम्म गीतहरू गाइरहँदाखेरिमा चाहिँ मेरो गीतहरू कमै मात्रै मिडियामा बज्ने गर्छन्। के कारण खोइ के भएर हो?
मिडियालाई के भन्न चाहनुहुन्छ यसमा?
मिडियालाई मैले के भन्न चाहन्छु भन्दाखेरि हामीले गाएका सुगम सङ्गीतलाई पनि सही ढङ्गले चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। आज जो बजारमा चलेको छ त्यसको मात्रै पछाडि नलाग्नुहोस्। बजार मुफसलमा रहेका र पर्दा पछाडि रहेका व्यक्तिहरूले पनि धेरै गीतहरू चाहिँ राम्रो राम्रो गाए चाहिँ गाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ जसरी तपाईँ एउटा चाहिँ यहाँसम्म खोजेर आउनुभयो, यो एउटा अनलाइन के रविबार टिभी चाहिँ रविबार अनलाइन टिभी चाहिँ यसरी खोजेर आउनुभयो, त्यसरी नै कहिलेकाहीँ मिडियाले कलाकार खोज्नु पनि पर्छ।
हजुर, रविबार अनलाइन। हजुर
किन भन्दाखेरि खोज्नु मलाई पनि मन लाग्छ मिडियालाई, तर को कहाँ छ, कुन मिडिया कहाँ छ भनेर भन्ने कुरो त मलाई थाहा हुँदैन।
हजुर हजुर
त्यसो भएको कारणले गर्दाखेरि अब कृष्ण भक्त राई भनेर भन्ने कुरो त बजारमा यताकता पूर्ण रूपमा नभए तापनि कहीँ कतै त थाहा त छ, सुन्नेमा त आएको छ भनेर भनेपछि कहिलेकाहीँ यसरी खोज्नु पनि पर्छ, मिडियाले पनि चासो लिनु पनि पर्छ भनेर भन्ने कुरा हो।
हजुर हजुर।
त्यसो भएको हुनाले यदि त्यसो भएको खण्डमा हामीले गाएका गीतहरू, मैले गाएको गीतहरूले पनि ठाउँ पाउनेछन् र बजारमा अहिले जति चलेका छन् त्यो रेन्जको, त्यो क्वालिटीको गीतहरू मैले पनि गाएको छु।
अहिले तपाईँले के गरिरहनु भएको छ? जस्तै कि दिनहरूमा के गर्नुहुन्छ?
म चाहिँ अब एरेन्जमेन्टको कामहरू गर्छु। एउटा गीतमा चाहिँ कम्पोजिसनदेखि लिएर कसैले शब्द एउटा प्याकेज बनाएर दिनुहुन्छ, शब्द मात्रै चाहिँ नै अब ल्याएर दिनुहुन्छ, लु यो चाहिँ तपाईँले तपाईँकै स्वरमा तपाईँले नै म्युजिक भर्ने भनेर भन्नुहुन्छ। अनि त्यो उसमा चाहिँ म कम्पोजिसनको कामहरू पनि गर्छु, एरेन्जमेन्टको कामहरू गर्छु। अनि एरेन्ज सकिसकेपछि त्यसलाई चाहिँ वाद्यवादनहरूको कामहरू पनि स्टुडियोमा लगेर बजाउने अनि बजाउने कामहरू गर्छु। त्यस पछाडि चाहिँ अन्तिममा फेरि गाउने काम पनि म गर्छु। गर्दाखेरि लगभग लगभग म 26वटा बाजाहरू चाहिँ मैले अहिले बजाइराखेको छु।
हजुर, 26वटा बाजा पनि बजाइरहनु भएको छ।
हजुर हजुर।
बजारमा आइरहेका गीत सङ्गीतहरू कस्तो छन्, तपाईँलाई के लाग्छ यसमा?
कति केही हदसम्म राम्रो पनि छन् र सही पनि छन्।
हजुर
बजार अहिले किन भन्दाखेरि हुन त अब कतिपय मिडियाहरू, कतिपय व्यक्तिहरूले चाहिँ भन्नुहुन्छ नेपाली गीत सङ्गीत चाहिँ एकै खाले भयो भनेर भन्नुहुन्छ, तर वास्तवमा हामी एकदम फरक फरक छ।
हजुर
गीत सबै राम्रो हुन्छ, तर तपाईँ कसरी सुन्नुहुन्छ त्यसमा फरक पर्छ भनेर नारायण गोपालले चाहिँ भन्नुभएको, स्वर सम्राट स्वर्गीय नारायण गोपालले भन्नुभएको यो कुरालाई चाहिँ म साभार नै गर्न चाहन्छु। सिर्जना सबै राम्रो हुन्छन्, तर तपाईँले कसरी बुझ्नुहुन्छ र तपाईँले कसरी लिनुहुन्छ त्यसमा फरक हुन्छ।
हजुर
र त्यो हिसाबले सब सरदरमा बजारमा जति पनि आइरहेको छन् गीतहरू सबै राम्रै छन् र अब त्यसमा केही कुराहरू कमी कमजोरी होलान्, तर त्यो कुरालाई ठुलो रूप लिनुपर्ने आवश्यक छैन।
हजुर
किन भन्दाखेरि हाम्रो नेपालमा हाम्रो नेपाली सङ्गीत क्षेत्रलाई चाहिँ नेपालको राज्य सप्ताहले केही नै गरेको छ र हामी आफैले व्यक्तिगत हिसाबले व्यक्तिगत लगानीमा यहाँसम्म आइपुग्दाखेरिमा चाहिँ त्यो सही नै भएको छ, राम्रै भएको छ भनेर भन्ने कुरामा म सम्झिन्छु।
हजुर। यति बेला दसैँ आउँदै गर्दा मलाई तपाईँले गाएको गीत नमुछे आमा दहीमा टिका नछरे जमरा यो चाहिँ निकै नै मनपर्छ।
हजुर
यो गीतलाई एकपटक गाइदिनुहोस् न, त्यसपछि हामी थप कुराकानी गर्नेछौँ।
हजुर हुन्छ। यो पनि पूर्व पश्चिमदेखि पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि पूर्वसम्म चिनाउने कृष्ण भक्त राई भनेर चिनाउने सफल एउटा यो गीत पनि हो।
हजुर
यही गीत हो नमुछे आमा दहीमा टिका नछरे जमरा। यसका चाहिँ म यसको पात्र मै आफै पनि हो भनेर भन्ने चाहिँ मलाई लाग्दछ।
हजुर
किनभने समयमा गाउँघर पुग्नु नपाउँदाखेरिको पीडा, जे भए पनि म पनि एउटा परदेशी नै हो।
हजुर
यो काठमाडौँबाट आफ्नो गाउँघरमा चाहिँ नै समयमा अथवा चाहेको बेलामा पुग्नु नसक्दाखेरिको पीडा हो यो।
हजुर।
त्यो भएको हुनाले म पनि यो यसको पात्र नै हो भनेर भन्नु रुचाउँछु। यस गीतका चाहिँ सङ्गीतकार नारायण रायमाझी र शब्द चाहिँ स्वर्गीय लक्ष्मण रायमाझी लेख्नुभएको यो गीत अत्यन्तै मन पराइदिनु भयो, यहाँले पनि अनुरोध गर्नुभयो। म अलिकति यो दसैँलाई लक्षित गरेर म अलिकति सुनाउँछु है त।
हस्,
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। हजुर, यति
हामी एक लाइन अझै पनि यो गीत सुन्छौँ।
है।
हजुर,
अब यहाँले अझै अनुरोध गर्नुभयो यो गीत, अब फेरि यसको अन्तरा। मखमली फुल्दा मर्सीधन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा नझरे आमा आँसुका ढिक्का मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर।
साङ्गीतिक क्षेत्रमा अझै पनि केही विकृतिहरू भित्रिँदैछन्। तपाईँले यसलाई कस्तो महसुस गर्नुभएको छ र अब यसलाई हटाउनको लागि हामी कलाकारहरूले आफ्नो क्षेत्रबाट कस्तो भूमिका खेल्न सक्छौँ?
आफू भलो त जगत भलो भन्ने कुरालाई मैले आत्मसात गर्न चाहन्छु।
हजुर
किन भन्दाखेरि हरेक कुरालाई नेगेटिभ र पोजिटिभ के हो भनेर भन्ने कुरालाई पहिलो कुरा छुट्याउनु आवश्यक छ। सत्य र गलत के हो भनेर भन्ने कुरा छुट्याउनु आवश्यक छ। नेपाली समाजको दायरा के हो, नेपाली समाजले कतिसम्म दायरामा रहनुपर्छ भनेर भन्ने कुराहरूलाई पनि समाजले ठोस एउटा त्यो मार्गनिर्देशन गर्न सक्नुपर्छ। यदि त्यो भएको खण्डमा आफै पनि यो चिजहरू परिवर्तन भएर आउँछ, आउनु पनि पर्छ। किनकि एउटा समाज अब्बल, एउटा एकदम समाज एउटा अब्बल भइदियो भनेदेखि भोलिको दिनमा असम्भव भनेर भन्ने कुरा केही पनि छैन र सिर्जना अथवा विकास गर्नुको निमित्त समाजको एउटा पहिलो दायित्व रहनेछ भनेर भने पछाडि यदि विकृति र विसङ्गतिका कुराहरू हटाउनुको अगाडि समाज एकदम एउटा समाज चाहिँ एउटा राम्रो, आफू समाज आफै चाहिँ एउटा राम्रो रहनुपर्छ।
हजुर
त्यो भएको खण्डमा आफै यो चिजहरू निर्मूल भएर आउँछ।
हजुर। तपाईँले राष्ट्रिय गीत र त्यसै गरी विभिन्न भाषाभाषीको गीत पनि गाउनुभएको छ। अबको क्रममा हामी तपाईँको आवाजमा रहेको राष्ट्रिय गीत सुन्छौँ।
हजुर, यो एउटा गीत मैले राष्ट्रगीत धेरै अगाडि गाएको थिएँ, मनकुमार लिम्बूको शब्द र मेरो आफ्नै शब्द सङ्गीतमा यही गीत म राख्छु है त।
हजुर हजुर, हस्।
हिमाल हाँस्छ उत्तरमा नाच्छ डाँफे चरी, हिमाल हाँस्छ उत्तरमा नाच्छ डाँफे चरी, देशको माया साँची राखौँ हाम्रो मुटुभरि, देशको माया साँची राखौँ हाम्रो मुटुभरि, देशको माया साँची राखौँ हाम्रो मुटुभरि। हिमाल हाँस्छ उत्तरमा नाच्छ डाँफे चरी। हजुर, यति गरेँ।
निकै मिठो आवाज, म त तपाईँको आवाज सुनिरहँदाखेरि आफू नै कतातिर हराएको जस्तै भयो त। अनि तपाईँले धेरै गीतहरू गाउनुभएको छ, 1400 जति गीत गाइसक्नु भएको छ करिब। त्यसमध्ये तपाईँलाई निकै नै उत्कृष्ट लागेको गीत हामीलाई कार्यक्रमको अन्त्यतिर सुनाइदिनुहोस् न।
अब मलाई सबै गीतहरू राम्रै हुन्छन्, आफ्नो सन्तान नराम्रो होस् भनेर भन्नु कसैले पनि चाहँदैन। सिर्जनासँग हामी जोडिएको पनि त्यही नै हो। सिर्जना भनेर भनेको नै आफ्नो सन्तानको रूपमा हामी हेर्दछौँ, लिन्छौँ।
हजुर
त्यसो भएको हुनाले सबै राम्रै छन्, सबै यदि सुन्नुहुँदाखेरि सबैले मन नै पुऱ्याइदिनु भएको छ।
हजुर, तपाईँ त्यसमध्ये पनि एउटा हुन्छ नि तपाईँलाई मनपर्ने एकदमै।
हजुर, त्यसमध्ये मलाई मन परेको एउटा गीत चाहिँ दुई तिनवटा गीतहरू छन्, यसको केही अंशहरू म राख्न चाहन्छु है त।
हुन्छ।
अब बीबी अनुरागीले सङ्गीत गर्नुभएको यो गीत, राजकुमार बगरले लेख्नुभएको रुवाउँछ यो मन, यो म राख्छु।
हस्।
रुवाउँछ यो मन आफन्तैले, हँसाउँछ यो मन आफन्तैले, पराई त पराइन हो, दुखाउँछ दुखाउँछ मन आफन्तैले, दुखाउँछ दुखाउँछ मन आफन्तैले। अर्को, हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्, पिरतीको साइनो हाम्रो कहिले नटुटोस्, पछ्यौरीको छेउ जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ, हो जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ। उनको जीवन मेरो कथा नलेखेकै राम्रो, देखेपछि मुटु जल्छ नदेखेकै राम्रो, नदेखेकै राम्रो। यति है त मलाई मनपर्ने गीतहरू यिनी।
तपाईँलाई मनपर्ने गीत पनि हामी कार्यक्रममा सुनि नै सकेका छौँ। जस्तै जति पनि अपाङ्गता भएका व्यक्तिहरू अझै पनि हुनुहुन्छ, गाउँहरूमा लुकेको प्रतिभाहरू छ, बाहिर आउन सकिरहेको छैन र कतिपयले म केही पनि गर्न सकिनँ, लौ न मेरो जीवन नै सकियो भन्नेहरू पनि छन्।
हजुर हजुर हजुर
के भन्न चाहनुहुन्छ?
हजुर। तपाईँहरू आत्मनिर्भरतामा विश्वास रहनुहोस्, आफू जे गर्नु सक्छु त्यसमा विश्वास रहनुहोस्।
हजुर
एउटा मेरो कार्यक्षेत्र के हो, म के गर्नु सक्छु, मैले के गर्छु भनेर भन्ने कुरालाई एकदम आत्मसात गर्नुहोस्।
हजुर
अपङ्गता हुनु मात्रै हाम्रो मतलब दुर्भाग्य होइन।
हजुर
जो कोही पनि अपङ्गता हुन सक्छन् जतिखेर पनि।
हजुर हजुर
त्यसो भएकाले तपाईँहरू चाहिँ एकदम पोजिटिभ रहेर चाहिँ म पनि यो राष्ट्रको एउटा नागरिक हो, पहिलो कुरा म यो राष्ट्रको नागरिक हो भनेर भन्ने कुरालाई आत्मसात गर्नुहोस्। त्यस पछाडि तपाईँहरू जे गर्नुहुन्छ, एउटा जे काम गर्नुहुन्छ त्यसलाई एउटा यो मेरो एउटा कर्म हो, यो मैले एउटा ठुलो, यो यही हो मेरो ठुलो काम हो, मैले जे गर्छु त्यसलाई चाहिँ म ठुलो एउटा प्रोफेसनल्ली यही नै गर्नुपर्छ भनेर भन्ने कुरालाई चाहिँ एउटा भनौँ न आत्मसात गर्नुहोस्। त्यसैमा सफल जिन्दगी छ। जहाँ जुन अवस्थामा रहनुभएको छ, मतलब धेरै दयनीय अवस्थामा रहेर चाहिँ एकदमै यहाँसम्म आउनु, यानि कि हात खुट्टै नचल्ने त हुनुहुन्न नै होला पक्कै पनि।
हजुर हजुर
यदि हात खुट्टा नचल्नेले पनि मैले त यतिसम्म भोग देखेको छु कि हात खुट्टा नचलेको व्यक्तिले पनि, आँखाले पनि काम नगरेको, संसारमा यी तिनवटा चिजहरू हुन्छन्, आँखा, हात, खुट्टा। यो नचलेको व्यक्तिले पनि केही न केही गरेको छ, कानको भरमा, कानले सुनेको भरमा एउटा न एउटा केही न केही काम गरेको छ। एउटा औँला मात्रै चलेको छ, एउटा औँला चलेको छ, त्यो औँलाको इसाराले मात्रै पनि केही न केही गरेका छन् भनेर भनेपछि तपाईँ हामी अपाङ्ग हौँ भनेर भन्ने कुरालाई नसम्झिनुहोस् तपाईँहरू।
हजुर हजुर,
मैले पनि केही न केही एउटा न एउटा क्षेत्रमा केही न केही गरेको छु र म गर्नु सक्छु भन्ने कुरालाई चाहिँ आत्मसात एउटा एकदम भित्री आत्मादेखि नै सम्झिनुहोस्, त्यसैमा सफल छ हाम्रो जीवन।
मैले सोध्न चाहेका कुराहरू तपाईँले ल्याइ नै सक्नु भएको छ। कार्यक्रमको अन्त्यमा मैले सोध्न भुलेका कुराहरू र तपाईँले भन्न खोजेका कुराहरू केही छन् भने संक्षेपमा तपाईँ राख्न सक्नुहुन्छ।
समग्र रूपमा यही नै हो, हाम्रो मुलुक यही नै हो। हामी नेपाली, हामी पूर्व पश्चिम उत्तर दक्षिण जो जहाँ रहे तापनि हामी नेपाली हो। एउटा जात जातिको कुरा त त्यो धोएर जाँदैन, पखालेर पखालिँदैन, फ्याँकेर फ्याँकिँदैन, त्यो एकदम आफैसँग सीमित छ, त्यो पहिचानको कुरा आफैसँग छँदै नै छ।
हजुर, एकदमै।
तर जो जहाँ रहे तापनि हामी नेपाली हौँ, हामी मानवता हो भनेर भन्ने कुरालाई हामीले आत्मसात गऱ्यौँ भने यसैमा चाहिँ हाम्रो एउटा विकासदेखि लिएर हरेक कुराहरू चाहिँ सफल छन्। र अन्त्यमा मेरो अग्रज बुवा हुनुहुन्छ बलबहादुर देवान, 87 वर्ष पुग्नु भएको छ।
हजुर हजुर
उहाँको मायाको कारण सायदै म यहाँसम्म आइपुगेको छु र मेरो दुईटा छोराहरू छन्।
हजुर हजुर
यो दुईटा कुराको कारणले गर्दाखेरि म यहाँसम्म आइपुगेको छु। सायदै उहाँहरू नहुनु भएको भए सायद म अगाडि हुन्थेँ या त यहाँ हुन्थेँ, हुँदिनथेँ। यो मेरो एउटा आत्माको कुरा हो, तर यहाँसम्म आइपुग्नुमा उहाँहरूको एउटा ठुलो then रहेको छ। त्यसो भएको हुनाले अग्रज मेरो बुवा एकदम एउटा ज्येष्ठ नागरिक भन्दा पनि माथिल्लो लेभलमा हुनुहुन्छ। उहाँलाई म भित्री हृदयदेखि नै सम्मान गर्न चाहन्छु। बलबहादुर देवान उहाँ हुनुहुन्छ। मेरो छोराहरू दुईटा छोराहरू छन्, एकदम म उनीहरूलाई माया दिन चाहन्छु, कञ्चन राई, क्रिसल राई।
हजुर।
उनीहरूको माया मेरो आत्मामा भएको कारणले गर्दाखेरि म बाँचेको छु र म पनि यहाँसम्म छु र आउँदो दिनहरूमा पनि यस्तै अब उनीहरूको माया र बुवाको सम्मान मैले गरिरहँ।
नेपाल रविबार अनलाइन टिभीको प्रस्तुति कार्यक्रम जीवनका रङहरूमा आफ्नो अमूल्य समय दिनुभयो कृष्णजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि र यो अवसर दिनुभएकोमा नेपाल रविबार अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर कम्तीमा यति मेरो मनको कुराहरू र यतिसम्म कतिले पचाउनु होला कतिले नपचाउनु होला, यतिसम्म मैले बोल्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यस्ता खाले हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई पनि यसरी नै स्थान दिउँ, हामीले पनि केही न केही गर्न सक्छौँ भनेर भन्ने कुरामा म विश्वस्त छु। धेरै धेरै धन्यवाद सम्पूर्ण यो टिमलाई।
दर्शकवृन्द, अझै पनि हाम्रो समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेरिने दृष्टिकोण केही हदसम्म परिवर्तन भए तापनि अझै पूर्ण दृष्टिकोण परिवर्तन भइसकेको छैन। अझै पनि यदाकदा हाम्रै नेपाली समाजमा अपाङ्गता भएका व्यक्तिहरू दयाको पात्र बन्न बाध्य छन्। तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न सरकारी कार्यालय अथवा निजी कार्यालयहरूमा पनि कुनै पनि व्यक्ति यदि अपाङ्ग भयो भने यो पूर्वजन्मको पाप र पूर्वजन्मको श्राप पक्कै पनि होइन। आजको कार्यक्रममा हामी कुरा गर्यौँ गीतकार तथा सङ्गीतकार राष्ट्रिय गायक कृष्ण भक्त राईसँग। क्यामेरामा साथ दिने राज लोहनीलाई पनि आभार। अन्य श्रृङ्खलामा पनि आउने प्रतिबद्धता गर्दै कार्यक्रमबाट म जीवन मानिया बिदा हुन्छु। नमस्कार।